Hello student, today we are going to read about conditional trigonometric identities and we are going to solve question number 12A. अनि 12A मा हामीलाई यस्तो क्वेसन दिएको छ अनि कन्डिसन दिएको छ a plus b plus c equal to pi radian दिएको छ भने यस्तो क्वेसनमा जहाँ 2c, 2a, 2b दिएको हुन्छ भने के गर्ने? त्यस्तो खाले क्वेसनमा कन्डिसनलाई सल्भ गर्ने। जस्तै म सल्भ गरेको छु यहाँ, a plus b equal to pi radian minus c हुन्छ। यो सी त्यहाँ गयो, त्यसै गरी यसमा पनि भएछ, यसमा पनि भएको छ। क्वेसन हाम्रो यस्तो खालको छ। यसलाई के गर्ने? पहिले यस्तो क्वेसनलाई 2c लाई सी प्लस सी गरिदिने, 2a लाई ए प्लस ए गरिदिने, 2b लाई बी प्लस बी गरिदिने, b plus c plus c। त्यसै गरी cos c plus a plus a गर्ने, त्यसै गरी cos a plus b plus b गर्ने। अब के गर्ने भने cos b plus c को ठाउँमा पाई माइनस a राख्ने। सिमिलरली यहाँ पनि गर्ने, c plus a के छ? Pi radian minus b plus a गर्ने। त्यसै गरी यहाँ पनि a plus b को ठाउँमा pi radian minus c plus b गर्ने। अब के गर्ने भने माइनस साइन कमन लिने, यसमा माइनस साइन यसमा कमन लिने अनि गएर 180 माइनस थिटाको फर्ममा जान्छ। माइनस साइन कमन लिएपछि यो a minus c भइहाल्छ। त्यसै गरी यो cos पाई रेडियन माइनस यो के भइहाल्छ? b minus a भइहाल्छ। त्यसै गरी यो भइहाल्छ c minus b भइहाल्छ। यो के भइहाल्छ? Cos 180 minus theta, cos 180 minus theta के हुन्छ? माइनस cos theta हुन्छ। Cos 180 minus theta minus cos theta, त्यो 180 minus theta means minus cos a minus c हुन्छ। यसमा पनि minus cos 180 minus theta, यो b minus a भइहाल्छ। सिमिलरली यो पनि त्यतिकै नै हो, त्यति नै भइहाल्छ, c minus b। यसमा के गर्ने? मिलाइदिने अलिकति। A minus c ठिक छ, a minus b गरिदिने, a minus c minus cos a minus b। अनि यहाँ साइन चेन्ज भइरहेको छैन, किनभने cos minus theta भनेको cos theta हो, पोजिटिभ हुन्छ। त्यसैले यो एरेन्ज गर्दा अगाडिको साइन चेन्ज हुँदैन। प्लस छ भने प्लस हुन्छ, माइनस छ भने माइनस हुन्छ। कसमा मात्र, कस अनि सेकमा मात्र हुन्छ, अरूमा सबमा यो अरू सबमा चेन्ज गर्थ्यो भने यहाँको साइन चेन्ज हुन्थ्यो, तर यो कस छ अथवा सेक हुन्छ भने हामीले चेन्ज नगर्ने। Cos b minus c। अब के गर्ने? माइनस साइन कमन लिने। माइनस साइन कमन लिएपछि यहाँ के हुन्छ? Cos a minus c फेरि plus cos a minus b फेरि plus cos b minus c हुन्छ। अब के गर्ने? यो फर्मुलामा ब्रेक गर्ने, यो cos c plus cos d को फर्मुलामा। Cos c plus cos d को फर्मुला के हुन्छ? Cos c plus cos d को formula 2 cos c plus d by 2 into cos c minus d by 2 हुन्छ। यो फर्मुला याद गरेर राख्नुपर्छ, बुकमा छ अगाडि। अब के भइहाल्छ यो formula? 2 cos c plus d means a minus c plus a minus b by 2 into cos c minus d, c minus d। यो c भयो, माइनस d, यो फर्मुला छ नि माइनस d, त माइनस भनेको यसमा माइनसले मल्टिप्लाई हुन्छ भने के भइहाल्छ? यो माइनस a भइहाल्छ, माइनस b plus b भइहाल्छ। फेरि यो के भइहाल्छ? Plus cos B minus C। यसमा त फर्मुला एप्लाई भएको छैन, सेम टु सेम लेखाउँछ। अब के गर्ने? 2, यसमा केही कटिरहेको छ? कटिरहेको छैन। A plus A 2a भइहाल्छ, minus C minus B by 2 into यसमा कस, यसमा के हुन्छ? ए र ए क्यान्सल हुन्छ। बी पोजिटिभ छ भने अगाडि लेखिदिरहेको छु, सी नेगेटिभ छ भने पछाडि लेखिदिरहेको छु। Plus cos B minus C हुन्छ। अब के गर्ने? अब केही पनि छैन भने, केही कमन आइरहेको छैन यस यतिमा र यतिमा केही कमन छैन भने यो बी माइनस सीलाई ब्रेक गर्ने, फर्मुलामा अझै ब्रेकडाउन गर्ने। हामी यो फर्मुला पढेको छौँ नि, cos theta is equal to 2 cos square theta by 2 minus 1। यो फर्मुला हामी पढेको छौँ, cos theta is equal to 2 cos square theta by 2 minus 1। त्यही फर्मुलामा यसलाई ब्रेक गरिरहेको छु। 2 cos 2a minus c minus b by 2 into cos b minus c by 2 plus यो फर्मुलामा 2 cos square theta by 2, theta भनेको यो theta, 2 cos square b minus c by 2 अनि माइनस 1 छ भने यो प्लस 1 भइहाल्छ। ए माइनस 1, अहिले माइनस 1 नै राख्ने, पछि प्लस 1 हुन्छ, माइनस 1, ल माइनस 1 हुन्छ। अब माइनसले सबमा मल्टिप्लाई गर्ने, माइनसले मल्टिप्लाई गरेपछि के भइहाल्छ? यो सब माइनस हुन्छ, यो पनि माइनस हुन्छ, तर यो प्लस हुन्छ भने यो प्लस अगाडि लेखिदिरहेको छु, माइनस योहरूले पछाडि लेखिदिएको छु, minus 2 cos 2a minus c minus b by 2 into cos b minus c by 2 minus 2 cos square b minus c by 2 गरे। यो माइनस 1 माइनसले मल्टिप्लाई भयो भने प्लस भयो, अनि त्यो प्लस अगाडि गरिदिए, अनि यो माइनस यसमा मल्टिप्लाई भयो भने यो माइनस यति भयो, यसमा मल्टिप्लाई भयो भने यो माइनस भयो। अब कमन लिन्छु, कमन आउँछ के? 2 cos b minus c by 2 अनि 2 cos b minus c by 2 common आउँछ। 2 cos b minus c by 2 common आउँछ, अनि यहाँ के लेख्ने? यहाँ यो बच्छ 2 cos 2a minus c minus b by 2 into यो त कमनमा गयो, 2 पनि कमनमा गएछ भने यो 2 यहाँ आउँदैन, 2 अनि cos यति कमन आयो, अनि यो यहाँ बाँकी छ, अनि यहाँ माइनस अनि 2 कमन गइसक्यो, एउटा cos बाँकी रहन्छ, cos b minus c by 2 यति रहन्छ। अब के गर्ने? अब हामीले यो फेरि cos के गर्ने? cos c minus cos d को फर्मुलामा ब्रेक गर्ने। 1 plus 2 cos b minus c by 2 के भइहाल्छ? cos c minus cos d को फर्मुला के छ? Cos c minus cos d को फर्मुला के हुन्छ? Cos c minus cos d, यहाँ सबै cosमा छ, केही त मिस्टेक भयो त। 2 cos square c minus 1 के छ? माइनस साइन मैले कमन दिएँ भने माइनस यहाँ छ, प्लस भने माइनस लेखेको छ, माइनसको फर्मुलामा जाँदैन, मैले कतै मिस्टेक गरिरहेको छु। माइनस 2 cos minus मैले सबबाट कमन लिएँ भने प्लस आयो, ठिक छ। 2 cos A minus C A plus B 2 cos A minus C, ठिकै छ। यहाँ plus 2 cos square C 2 cos square theta by 2 minus 1 ठिकै छ। फेरि माइनसले मल्टिप्लाई भयो भने ए माइनस मैले कमन लिएको छु, यहाँ माइनस कमन लिएको छु भने यहाँ प्लस हुन्छ, यहाँ प्लस हुन्छ भने 2 cos 2a minus c minus b plus b minus c by 2 by 2 हुन्छ, डबल 2, किनभने a plus b divide by 2 अनि तलको 2 अगाडिदेखि नै थियो। A plus b यो c plus d मानौँ, a plus b अथवा c plus d, यो c plus d को फर्मुला के छ? 2 cos c plus d by 2, त 2 cos c plus d by 2 अगाडिदेखि नै 2, फेरि c minus d 2a minus c minus b minus b plus c by 2 by 2, 1 plus 2 cos b minus c by 2, यहाँ के हुन्छ 2 cos यहाँ minus c minus c b र b cancel out हुन्छ, यो 2a minus 2c भने म 2 कमन लिइहालिरहेको छु। यहाँ के हुन्छ a minus c by 2 by 2, फेरि यहाँ पनि इन्टु cos, यहाँ के क्यान्सल आउट हुन्छ c र c भने 2a अनि minus b minus b minus 2b, त 2 कमन लिन्छु अनि a minus b by 2 by 2। अब हेर्ने 2 2 क्यान्सल आउट हुन्छ, यो पनि 2 2 क्यान्सल आउट हुन्छ, अनि के हुन्छ 1 plus 2 cos b minus c by 2, यहाँ के भइहाल्छ, यो राम्ररी लेख्नु पर्यो नत्र हुँदैन। 1 plus 2 cos b minus c by 2, अनि यहाँ के भइहाल्छ 2 cos a minus c by 2, अनि यहाँ cos a minus b by 2। अब के भइहाल्छ यो नराख्दा पनि हुन्छ। अब 2 2 जा 4 भइहाल्छ, यो यसमा मल्टिप्लाई हुन्छ, 2 2 जा 4, यहाँ इन्टु राखिदिने 1 प्लस 2 2 जा 4, अनि cos a minus के छ फर्स्टमा a minus b, a minus b छ भने त cos a minus b by 2, त्यसपछि फेरि b minus c यहाँ छ cos b minus c by 2, फेरि cos c minus a छ, यहाँ a minus c छ भने cos यसलाई चेन्ज गर्दा पनि नो प्रब्लम, किनभने cos minus theta cos theta हुन्छ भने c minus a लेख्दा पनि केही फरक पर्दैन। RHS भयो। धेरै लामो क्वेसन छ, टाइम लागिरहेछ।